अनिश्चय र आशंकाका बीच काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चल्न छोडेको छैन। प्रधानमन्त्री बालेन शाहको निर्देशन अनुसार शनिबार बिहानदेखि चलेको डोजर आइतबारसम्म पनि निरन्तर जारी रह्यो। सुरक्षाकर्मीको बाक्लो उपस्थितिमा सुकुम्बासी बस्तीमा डोजर चलाइएको छ। सुरुमा थापाथली स्थित सुकुम्बासी बस्तीमा चलाइएको डोजर अहिले गैरी गाउँ हुँदै मनोहरासम्मका बस्ती भत्काइएको छ। सरकारले अतिक्रमित सरकारी जग्गा खाली गर्ने योजना अनुसार यो अभियान जारी राखेको हो। अवरोधको बावजुद चल्यो डोजर। थापाथलीमा होस् वा गैरी गाउँमा नै किन नहोस्, सुकुम्बासी बस्तीमा हरेक घरमा डोजर चल्दा सुरक्षा जोखिम हुने अनुमान थियो। तर थापाथली र गैरी गाउँमा भने स्वतस्फूर्त रूपमा सुकुम्बासीहरूले घर खाली गरे। तर मनोहरामा भने स्थानीयबाट प्रहरी र डोजरमाथि नै आक्रमण भयो। शनिबार साँझ बस्ती भत्काउन पुगेका प्रहरी र डोजरमाथि आक्रमण हुँदा केही प्रहरी समेत घाइते भएका छन्। यसपछि रोकिएको डोजर आइतबार बिहानैदेखि फेरि बाक्लो रूपमा प्रहरी परिचालन गरेर बस्तीमा डोजर चलाइएको छ। यो सँगै काठमाडौँका 3 मुख्य सुकुम्बासी बस्ती खाली भएका छन्। बस्ती भत्काइँदा केही आफ्नो व्यवस्था आफै गर्न तल्लीन देखिए। यद्यपि धेरैजसो परिवार भने सरकारको सम्पर्कमा आएका छन्। 214 परिवार सम्पर्कमा। डोजर चलेपछि विस्थापित सुकुम्बासी बस्तीका 214 परिवार सरकारको सम्पर्कमा आएका छन्। विस्थापित परिवारलाई सरकारले नागार्जुनको इचङ्गु तथा किर्तिपुरमा खान र बस्ने व्यवस्था मिलाएको छ। यही बीचमा सुकुम्बासीको पहिचान समेत गरिने तयारी समेत भइरहेको छ। सुकुम्बासी प्रकरणमा बालेनको परीक्षा। सुकुम्बासी बस्ती भत्काउन सरकारले सुरु गरेको अभियानले प्रधानमन्त्री बालेन शाहको परीक्षा पनि आरम्भ भएको छ। किनकि यसअघि महानगरको मेयर रहँदा नै बालेनले सुकुम्बासी बस्ती हटाउने प्रयास गरेको थिए। तर तत्कालीन केन्द्र सरकारको असहयोगका कारण बालेनले बस्तीमा डोजर चलाउन सकेनन्। तर अब भने बालेन आफै सरकारको नेतृत्वमा रहँदा आफ्नै चाहना र निर्देशन अनुसार डोजर चलाइएको छ। बालेनको यो कदम सकारात्मक छ, तर मुख्य समस्याको विषय भने सुकुम्बासीहरूको पहिचान र उनीहरूको असली व्यवस्थापन नै हो। विगतको सरकारले सुकुम्बासी पहिचान र व्यवस्थापनका लागि दर्जनौं पटक आयोग गठन गरेका छन्, तर कुनै पनि आयोगले समस्याको निदान गर्न सकेनन्। अब बालेन सरकारले वास्तविक सुकुम्बासीको पहिचान कसरी गर्ला, उनीहरूको व्यवस्थापन र जग्गा वितरणको काम कसरी अघि बढाउला, यसमा न्यायिक र वैज्ञानिक वितरण होला त भन्ने प्रश्न पनि उब्जिएका छन्। बालेन नेतृत्वको सरकार र रासपा स्वयंले 1000 दिनभित्र देशभरका सुकुम्बासीको व्यवस्थापन तथा उनीहरूलाई लाल पूर्जा वितरण गर्ने योजना बनाएको छ। प्रधानमन्त्री बालेन शाहले अतिक्रमित र सुकुम्बासी बस्तीलाई सरकार मातहतमा ल्याउने कदमको सुरु गरिसकेका छन्। तर सुकुम्बासीको उचित व्यवस्थापनमा भने बालेन कति सफल होलान्, यो प्रश्नकै विषय बनेको छ।